टीकालाई सिकाएको आज हामीलाई फेरि।
कसलाई लाउनलाई त्यसले दिदीलाई?
आज मिथुन, रूपक अनि अर्को आले भन्ने कमानको थियो। कतिचोटि घुम्नु?
सात आठचोटि।
ओहो।
चारचोटि। यमराज छिर्न नसकोस् भनेर घेरा लाउँदैछु यहाँ बहिनीले तेल र पानीले। तेल लाउनुहुन्छ कि लाउनुहुन्न?
के हुन्छ?
लाउनुपर्छ फेरि आज त। भगवान्। यति नै छ त सकेको त। माथिसम्म पुग्छ। पानी छिट्टा।
साइड पऱ्यो है, झन् राम्रो साइज पऱ्यो।
भिडियो बनाउनलाई फोटो खिच्दैछ त।
म त फोटो बाहिर गएर छ त।
यस्तो खतरा लेखिरहेको
लेख्नुहुन्छ बेला बेलामा थाहा छ। नखुम्चाउनु नि दाइ, म लाउँदैछु यहाँ भित्र छिरेँ टिका।
माला पनि थियो।
ल्याइदेऊ।
मैले पनि मिलिहाल्छ। दही ल्याएन?
ल्याएछ। तपाईँले ढोक्नु, म भन्छु, बोक्नु न सक्नुहोस्। नानी यमराजलाई एकचोटिमा हालेर।
उता त भिडियो अन मात्र गरेको थिएँ, खिच्नै बिर्सेछु।
त्यो चाहिँ खिच्नु पर्छ नि।
दही दही। अब पहिला दहीले टीका लगाइदिनु पऱ्यो अनि।
खानु पर्दैन।
टिका लगाइदिनु यसो अलिअलि रातो छापो चाहिँ छोइदिनुहुन्छ।
त्यो सबै गएको छ त्यही माथि माथि अँ मजाले।
गइसक्यो। यो अब टाँसिँदैन, धर्को नलाइकन होस् अब।
अँ होइन, त्यसलाई नै भिजाउँदै भिजाउँदै लगाइदिँदा भयो नि त अलिअलि।
त्यसमा चोबेर लाउँदा नि त्यसमा लाइट हुन्छ होला है। भिजाउँदा कालो हुँदैन सर त यो अरू टिकाहरू?
होइन भने म लाइन लाएर अँ नतानेर
त्यो त त्यही सिन्का भिजाउँदै यस्तो टाइट गर्नु पऱ्यो, पानी पर्दैन।
मैले टाइट गरेँ टिका लगाएर। हाम्रो ललितपुरमा त 80% पानी पर्छ भन्छ।
त्यहाँबाट कस्तो राम्रो फोटो आएछ, सबै मिसाएर राखिदिनुपर्छ। त्यो त धुनु पर्दैन यति होला। फोटो नखिच्न अब सबैको चाहिँ किन फोटो खिच्नु पऱ्यो नि तँलाई? सन्जय नबहिनीलाई मेसेज दिँदा घाटा पर्नुहुन्छ है दाइ।